हिंसा भड्काएर यो देशमा आतंक फैल्याउने आतंककारी त नयाँ जन्मेका दलहरू हो नि।
सम्भावना भनेको
हामीसँग त प्लान छ, मलाई सोध्नु न, तपाईँ प्लान दिनुहोस् न, म देश कसरी बनाउने प्लान छ।
अब कुन बेच्ने भन्ने प्लान होला? कुलमान घिसिङले अस्ति केही सम्झौता गरेर 40 करोड कति खायो भन्ने थियो, अब फेरि राज्यको सम्पत्ति कहाँनिर प्लान गरेर कसलाई बेच्ने भन्ने होला, सायद यस्तै हुन्छ।
होइन, यो आरोप लाउने भन्ने कुरा हो भने त तपाईँलाई मैले भन्छु, तपाईँ अरू खायो भने तपाईँ पत्याउनुहुन्छ?
यसरी नै प्लान बन्दै कङ्ग्रेसले धेरै बेच्यो, एमाले धेरै बेच्यो, रासोपाले पनि देशै बेच्न खोज्यो, होइन?
जसले तपाईँको चाहिँ सुन्नुहोस् न, तपाईँको जो मान्छे
यो नै यथार्थ हो।
बालेन शाह प्रधानमन्त्रीको रूपमा बालेन शाह सम्भावित देखिन्छ,
सत्तामै जाँदैन, जसले कामै गरेका छैन, जसले 45 वर्षमा अर्काको झन्डा मात्रै बोकेर हिँडेको छ, काम गर्ने मान्छे थाहा हुन्छ त के हो भनेर।
बालेन शाहले प्रधानमन्त्री बने पनि केही गर्नेवाला छैन। जो युवा पुस्तालाई स्ट्याटस लेखेर आक्रोशित गरेर यो देश तहस नहस बनाउने बाटोमा अग्रसर रहन्छ, उसले जानेको कामै यही हो।
उसले सक्दैन भगवान घिसिङ।
र कुलमान त कर्मचारी हो, अवकाश प्राप्त कर्मचारीले राजनीति गर्नुहुन्न भन्ने मान्छे हो म, उसलाई प्रमोट कसरी गर्ने, म गर्न सक्दिनँ।
व्यक्तिगत आक्षेप भन्दा तपाईँ नेपाली जनताले बुझेका छन्, रिजल्ट दिने मान्छे तपाईँलाई मैले भने त मलेसिया एकजना मान्छेकोले बन्यो, सिङ्गापुर एकजना मान्छेको परिकल्पना बन्यो, हामी नेपाल बनाउन सकिँदैन। कुलमान घिसिङ जस्तो व्यक्तिले कार्यकारी प्रमुख भएर यो देश 5 वर्ष चलाउने हो भने मलेसिया पनि एकजनाले बनाएको हेर्नुहोस्।
विकास चाहिने हो भने प्रकाश शरणलाई भोट हाल्नु पर्यो, अनि जागिर चाहिने हो भने प्रकाश शरणलाई भोट हाल्नु पर्यो। म यहीँ बसेर चुनौती गरेँ, कुनै हात बाङ्गो भएको मान्छेलाई प्रकाश शरणले लगेर नेपाली सेना या प्रहरीमा भर्ना गर्न सक्ने हिम्मत छ कि? प्रकाश शरण महत कुनै सङ्गठनको प्रमुख हो या त लोकसेवा आयोगमा असक्षम मान्छेलाई पास गराउने नीति प्रकाश शरणले बनाउने हो? यी अनावश्यक भ्रमको खेती हामीले गर्नु भएन नि। बालेन चाहे हर्कको पार्टी होस् या त उज्यालो नेपाल पार्टी होस्, ती सबै आजको समाज र आजको युवा पुस्तालाई फटाउन आएको त देखिन्छ नि।
ए नयाँहरू, सबै नयाँहरू।
आज बालेन र रवि लामिछानेहरू लगायतका टिम लागि परेर जेनजी आन्दोलनको नाममा हिंसा भड्काउँदै गर्दा के भयो? आज मेरो देशको 74 जना ती बच्चाहरूको मृत्यु भयो, राष्ट्रसेवक कर्मचारीहरू मर्यो, अनि यो देशको खरबौंको सम्पत्तिहरू डढेर नष्ट भयो। अनि आज प्रमाण नै प्रमाण तपाईँहरूसँग छ।
हिंसा भड्काउने काम त काङ्ग्रेस एमाले गर्यो नि, होइन र?
आज जो अगुवा बनेर जेनजी आन्दोलनको अगुवाहरू त्यही स्वतन्त्र पार्टीको घन्टी बोकेर हिँडेका छन्।
सबतिर
सञ्जीव गुरुङ पनि यो समाजको युवा थियो नि। बालेन र ममा के भिन्नता छ? बालेनले गर्न सक्ने, सञ्जीव गुरुङले गर्न नसक्ने भन्ने काहीँ लिखित काहीँ सम्झौता छ?
तपाईँ त काङ्ग्रेसमा हुनुहुन्थ्यो नि त, दलमा आबद्ध हुनुहुन्थ्यो।
काङ्ग्रेस एमालेसँग छैन। यो समाजको युवा पुस्ता त म पनि हो नि,
जनताले एकचोटि हामीलाई मौका दिनु पर्यो। हामी त जेनजी आन्दोलन पछाडि दर्ता भएको पार्टी हो र न हाम्रो जेनजी आन्दोलनमा हाम्रो सहभागिता थियो, होइन, व्यक्तिगत रूपमा थियो होला, पार्टीगत रूपमा त थिएन। काङ्ग्रेसले यति गल्ती गरिरहेछ, तपाईँको इकोनोमिक यसो डामाडोल भएको छ, विकास निर्माण काम भएको छैन, तपाईँले योभन्दा अगाडि किन विद्रोह गर्नु भएन?
किन गरेन? हरेक राजनीतिक दल प्राइभेट कम्पनीको रूपमा स्थापित भयो, तपाईँहरू पनि नयाँ प्राइभेट कम्पनी दर्ता गर्दै हुनुहुन्छ।
तपाईँले 45 वर्षमा केही पनि गर्न सक्नु भएन भने मतलब तपाईँलाई जनताले पत्याएन है।
मैले भन्दैछु, तपाईँहरू जतिको एउटा सचेत मान्छे, जागिर खाएर यहाँको मान्छे अझै राजनीतिमा आउँदै हुनुहुन्छ, किन? मेरो त प्रश्नै हो, यो नै गलत हो।
जागिर यो कुरा बुझेर तपाईँको देशको हरेक समस्या हामी बुझेका छौँ, त्यो समस्या समाधान गर्न सक्छौँ भने हामीले बुझेका छौँ, होइन?
आज सरकारबाट अवकाश प्राप्त कर्मचारीहरू राजनीतिमा आउनुहुन्न, सबै भ्रष्ट हुने यिनीहरू।
हो,
ए हो, कुलमान
यी
यिनीहरूको गलत
घिसिङ सबै
सब कुर्सीमा बसेर कलम घुमाएर कहाँनिर खान पाउँछ भनेर जानेकाहरू आज फेरि राज्यको अझ माथिल्लो तहमा बसेर कुर्सीमा बसेर खान पाउनु पर्छ र खान्छु भन्ने हिम्मत बोकेर आएर जनतालाई भ्रम छर्ने काम गर्नुहुन्न है।
विभिन्न दलका कार्यकर्ता भएर है, विभिन्न दलका कार्यकर्ता भएर 45 वर्षमा उमेर बिताएका मान्छे हुँदैनन्।
यो चाहिँ यथार्थ हो। दलको कार्यकर्ता हुनु भनेको सामान्य नागरिकको अधिकार हो।
जसले बुझेर आएर परिवर्तन गर्छु भनेर आएको छ त्यो मान्छेलाई तपाईँ त्यस्तै हुन्छ भने देशले दुःख पाउँछ।
बुझेर बुझ्नेले घुस खाने त हो नि, बुझ्नेले घुस खाने हो नि। आज सबभन्दा बुझेकाहरू यो देशमा मै हुँ भन्नेहरू आज ठगीमा व्यस्त छ। त्यही रवि लामिछाने हेर्नुहोस्, सबै ठगी, पैसा नतिरेकै मात्र।
बालेन शाह र सम्भावना बोकेकामा व्यक्ति हो नि,
कसरी सम्भावना बोक्यो आज उहाँ कसरी एआईले बनाएर हुन्छ?
भावी प्रधानमन्त्री भनेर मान्छेले गरिरहेछन्। गगन थापा तपाईँकै पहिलाको पार्टी,
गगन थापा त ऊ राजनीतिक पृष्ठभूमिबाट आएको एउटा यात्री हो, उसँग केही क्षमता छ अन्यमा भन्दा, यो चाहिँ यथार्थ हो।
तपाईँले जसको नाम लिनु भएको छ नि, जसको नाम लिनु भएको छ, म नाम भन्न चाहन्न, जसको नाम लिनु भएको त्यो मान्छेले शेरबहादुर देउवाले यतिको रजगज गर्दाखेरि, यति देश ध्वस्त पार्दाखेरि किन अगाडि आएनन्?
गगन थापा भन्नुहोस् न, गगन थापा हो,
राजनीति सुझबुझ भन्नुहुन्छ है, यो चाहिँ के छ, राजनीति गर्ने भनेको राजनीति गरेको कार्यकर्ता, उनीहरूको पेसा, यही भएर देश बिग्रिएको छ। बाबा तपाईँहरू कमसे कम एउटा नयाँ भिजन भएको, हामी जस्तो सबै कुरा बुझेको मान्छेलाई दी हेर्नुहोस् न, नेपाली जनतालाई म रिक्वेस्ट गर्छु, कृपया तपाईँको पाला बोल्नुहोस्, तपाईँको पाला बोल्नुहोस् है,
नयाँ भिजन भएको हामी आएका छौँ के? विनोद चौधरीले व्यापार बन्द
विनोद
कृपया,
गर्यो
चौधरीको कुरा हो,
होइन भने कृपया तपाईँको पाला बोल्नुहोस् है, मलाई अलिकति क्लियर गरिदिनुहोस्।
किनभने पैसा छ नि त। एलन मस्कले चाहिँ सबै बन्द गरे भयो, पैसा छ नि त।
होइन यस्तो कुरा चाहिँ कृपया तपाईँले आफ्नो पाला बोल्नुहोस् न, तपाईँको आफ्नो पाला होला नि है
भनेपछि पुग्या त कसैलाई पनि छैन नि। भनेपछि यो त अनावश्यक भ्रम हो क्या यो जनतामा। तपाईँहरू जतिको मान्छेले अनावश्यक भ्रम छर्नु भएन।
ठिक छ।
भाइ, होइन तपाईँको पालामा बोल्नु होला। किन भन्दाखेरि तपाईँ जुन पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, शेरबहादुर देउवा घरमा त्यत्रो जल्यो नि, उसले त खै सेवा गरेर देखिएन।
राजनीतिक दलसँग भिजन थियो भने आज हामी समाजमा समाजका पुस्तालाई फाटो गराएर गर्न खोजेको चाहिँ के?
मेरा भाइ साथीमा जुधाएर गर्न खोजेको चाहिँ के त? 79वटा पार्टी
भिजन नभएको पार्टीमा तपाईँहरू पनि पछि पछि लाग्नुभयो, त्यसको कार्यकर्ता बन्नुभयो, हिँड्नुभयो, आजसम्म देश बनेन, अब देश बनाउनुपर्छ भनेर हाम्रो पार्टी त जेनजी आन्दोलन पछि इस्टाब्लिस भएको हो। मेरो काम मैले कमसेकम जानेको मेरो ज्ञान सिप चाहिँ यो देशलाई दिनुपर्छ भन्ने हिसाबले म तपाईँको यो राजनीतिमा आएको मान्छे हो।
होइन, उहाँले भनेको जस्तो उहाँहरूको भिजन थियो भने त आफ्नो धरातलमा टेकेर उभिन्थ्यो होला नि त। पार्टी दर्ता हुन सकेका छैन, चिन्ह पाएको छैन, अर्को पार्टीकोमा गएर तामझाम गरेर एग्रिमेन्ट सुरु गरिसकेका छ। एग्रिमेन्टमा खटफट हुँदै गर्दाखेरि आज छुट्टिएर हिँडेका त नि होइन?
यो आरोप चाहिँ छ तपाईँहरूलाई पनि देखियो, यो चाहिँ देखियो,
यो नै यथार्थ हो नि। यो त देखिनुपर्छ, के को आरोप, यो
ठिक छ, होइन?
यो चाहिँ देखियो, यो त क्लियर
त देखिएको कुरा हो नि।
तपाईँको दौड जाँदाखेरि कतै तपाईँको दुर्घटना पनि हुनसक्छ, काहीँ
देखियो।
जब भिजन हुने मान्छे अडिग हुन्छ, म अडिग छु नि, मलाई टिकट दिँदै गर्दा मैले लिन्न भने किन म अडिग छु?
गल्ती पनि हुनसक्छ। गल्ती पनि भिजन भनेको त्यो होइन, देश बनाउने भिजन भनेको नेपालमा धेरै दलहरू चाहिँ दलका प्रतिनिधिहरू चाहिँ खुराफात गर्छन्। त्यो खुराफातीमा हामी कस्तो भने काम गरेर आएका, काम गरेर देखाउन सक्ने, जसले चाहिँ तपाईँको लग्यो, लगिसकेपछि जुन इम्पोर्टेन्सले लग्यो त्यो अनुसार गरिएन।
खुरापाती चाहिँ कसले गरे?
10-10 पटक उहाँले अध्यक्षले भन्नुभएको छ, 10 पटक फोन गरे, फोन उठेन।
राष्ट्रलाई चुस्ने काम गरेको छ, उहाँको छोरा कहाँ छ भने अघि नै अमेरिका। यदि उहाँलाई राष्ट्र बनाउने
मेरो छोरा अमेरिकामा तपाईँको स्कलरसिपमा निकालेर हेर्नुहोस्, स्कलर नेपाल वर्ल्ड वाइड स्कलरसिपमा ननिकालेर गएको है।
चाहना थियो भने, राष्ट्रको सेवा गर्ने चाहना थियो भने छोराले स्कलरसिपमा ल्याओस् या नल्याओस्, देशमै बसेर पढ भन्थ्यो होला।
अमेरिकामा पढेर यहीँ आउँछ, भोलि तपाईँको चाहिँ विशेषज्ञ भएर यहीँ आउने हो, तर तपाईँको वर्ल्ड वाइड तपाईँ कम्पिटिसन गरेर नेसनल तपाईँको टप गरेर गएको हो।
भनेपछि हो यस्तै भ्रष्टहरूले के बिगारेको छ? छोराछोरीलाई विदेशमा पढाउने, यहाँ कमाएर पैसा विदेशै पठाएर व्यापार गर्ने, अनि त्यसपछि यहाँ आदर्शका खोक्रो कुरा गरेर मै हुँ ठुलो बनेर आफू चाहिँ सर्वे सर्वा बन्ने परम्परा यहाँ त जीवित छ।
उहाँ कुलमान घिसिङ बिएमडी भएर आउने बेलामा पनि 10 वर्ष अझै लाग्छ भनेर यहाँ अध्ययनहरूले चाहिँ लोड सेडिङ हट्न 10 वर्ष लाग्छ भनेको थियो। तर एउटा चाहिँ उहाँको खुबी भनौँ न, उहाँको लगनशीलता, उहाँको म्यानेजमेन्टले गर्दा के भयो त भन्दाखेरि तपाईँको त्यो जुन उहाँहरूको जुन अध्ययन थियो 10 वर्ष लाग्छ भन्ने, 18 घन्टाको लोड सेडिङ त हट्यो नि त। भनेपछि हाम्रा मान्छे, हाम्रा प्रतिनिधि गर्ने मेन मान्छे मेरो टाउको हो, कस्ता छन् भन्दा नेपाली समाजमा मात्र नभए अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले रिजल्ट देखाउनु भएको छ।
होइन, उहाँ त काठमाडौँ क्षेत्र नम्बर 3 बाट उठ्नु भएको छ, उहाँले रिजल्ट देखाउनु भएको छ, उहाँले जित्नु होला, तर तपाईँहरूले के गर्ने भनेर के उहाँको टाउको देखाएर तपाईँहरू जितेर जाने।
ठिक छ, हो। नेपाली जनताले
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्दाखेरि होइन, अघिल्लो निर्वाचनमा रवि लामिछानेको अनुहार देखाएर धेरैले एउटा चाहिँ नि जुवा जिते भनौँ न, जुवा खेले जस्तो त थियो नि होइन। तपाईँहरू पनि त्यस्तै हो कि अहिले बालेन शाहको टाउको देखाएर रवि लामिछाने अथवा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अरू अरू जति पनि नेता नेतृत्वहरू नयाँ नयाँ हुनुहुन्छ नि, उहाँहरू सबै प्रतिनिधि भएर जाने होला। यो खालको प्रवृत्ति देखियो नि त, यसले फाइदा गर्छ।
तपाईँलाई म एउटा भनौँ, होइन, तपाईँलाई म भन्दैछु, मैले तपाईँलाई म पनि कुलमान घिसिङले कस्तो चाहिँ प्रतिनिधि छान्नु भएको छ भने सबै क्यापेबल।
तपाईँहरू कुलमान घिसिङको अनुहार देखाएर तपाईँहरू आउनु भएको छ, फाइदा गर्छ।
म तपाईँलाई अहिले भन्दैछु, यति ठाउँमा काम गरेँ, तपाईँलाई मलाई थाहा छ नेपालमा कसरी विकास निर्माणको काम हुन्छ, सबै क्षेत्रमा तपाईँको अध्ययन गरेर कलेजमा पढाएर तपाईँको सबै गरेर आएको अनुभवी मान्छे हुँ म। तपाईँलाई त्यही बेला थाहा छ कि क्षेत्र नम्बर 1मा, क्षेत्र नम्बर 1 भने के हो भनेदेखि एक त काठमाडौँ नेपालको राजधानी भयो, राजधानी पनि 1 नम्बर क्षेत्र भनेको इपी सेन्टर हो। हेर्नुहोस्, त्यहीँ तपाईँको सर्वोच्च अदालत छन् त्यहीँ।
कुलमान घिसिङजीले पार्टी दर्ता गर्नुभयो, उज्यालो नेपाल भनेर चिन्ह लिनुभयो, त्यसपछि तुरन्त गएर अर्को पार्टीसँग आफ्नो व्यक्तिगत स्वार्थको लागि सम्झौता गर्नुभयो। झन्डा बोकेर हिँड्ने कार्यकर्तालाई त बिचैमा छोडिदियो नि। त्यो झन्डा बोक्ने को थियो भन्दा युवा पुस्ता थियो क्या। आज फरक पार्टीले युवा युवामा फाटो लिएर आएको छ। ती दलहरू आफू सचेत नभएर अरूलाई गिराउने र अरूलाई गाली गर्ने बाटोमा छन्। यो प्रतिशोध हो नि। जबसम्म प्रतिशोधको अन्त्य हुँदैन, यदि क्षेत्र नम्बर 1 मा मैले हारेँ भने या त जितेँ भने त्यहीँबाट नयाँ दलको सुरुवात मैले पनि गरौँला नि त, त्यसमा कुनै आपत्ति छ त?
दल त चाहियो,
मैले भने नि यी प्रतिशोधको लागि आएको।
नयाँ दलहरू।
हिजो यही पत्रकार पेसामा आबद्ध रवि लामिछानेकै कुरा गरौँ, आज को थिए त? हिजो पत्रकारै थिए, कसैको विरुद्धमा बोल्दै थिए, अनावश्यक भ्रमहरू छर्दै थियो, आज फेरि सत्तामा आयो। हिजो सत्तामा पुग्दै गर्दाखेरि के गर्यो? केही पनि गरेन। भनेपछि त्यसैको प्रतिशोधमा को आयो? फेरि अहिले नयाँ दलहरू आयो, कोही माटो भनेर आएछ, कोही उज्यालो भनेर आएछ, कोही अँध्यारो भनेर आएछ। अनि अनुहार हेर्नुहोस् न,
त्यो तपाईँको चाहिँ त्यो जुन अहिले जुन आरोपहरू लागेको छ त्यो योभन्दा अगाडि दर्ता भएको दलहरूमा हुनसक्छ, तर हामी चाहिँ के हो भन्दा एक पटक नेपाली जनताले हामीलाई टेस्ट गर्नु पर्यो। जसरी कुलमान घिसिङको टेस्टेड गर्दा उहाँले जसरी चाहिँ डेलिभरी दिनुभएको छ, हामी सबै 101 डेलिभरी दिएर आफ्नो क्षेत्रमा अब्बल भएर आएका मान्छे हौँ।
किन गरेन?
तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्छ भने त तपाईँ भन्नुभयो त एउटा कुरा है।
यहीँ आइपुगेको थियो, साक्षी नै उहाँ छ।
दोस्रो कुरा चाहिँ के हो भने यो चाहिँ पद नपाउ।
र मेरो विरुद्धमा आवाज उठाउने म हुँ, तपाईँलाई थाहा नै छैन। तपाईँले मलाई अहिले चिन्नुभयो, म त मेरो विरुद्धमा आवाज उठाएर आएको मान्छे, मेरो नेता भ्रष्ट हो।